दर्शकहरू, यो भिडियो हेर्नुभयो, जुन राजालाई जेल हाल्छु भनेपछि गणतन्त्रवादीहरूले राजावादी र गणतन्त्रवादीको संसदमै घमासान युद्ध भइरहेको छ। जुन सांसद ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनदेखि राप्रपादेखि लिएर तपाईँको गणतन्त्रवादीहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूबीच कडा घमासान युद्ध भएको छ, जुन दृश्य शेख हसिना जस्तो पनि नहोला भन्न सकिन्न। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। बाँकी हेर्नुहोस् दृश्यबाट।
तपाईँको चाहिँ नि एउटा कुरा, लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, शहीदहरूको बलिदान यो त्यो भनेर हामी भन्छौँ। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा भ्रम हो वास्तवमा, होइन?
गाडीको आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुभयो। ल हेर्नुहोस्, हिजो राजावादीहरूको आन्दोलनले पुरै काठमाडौँ रणभूमि बनेको छ। तिनकुने होस्, माइक श्रीलङ्काको स्थिति नआउला भन्न पनि सकिन्न। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राजावादी र गणतन्त्रवादीहरूले यसरी भयावह स्थिति ल्याइसकेपछि त्यहाँ आर्मी पनि परिचालन गरिसकेको छ र एकजना पत्रकारको पनि ज्यान गइसकेको छ आगलागी गरेर, जुन प्रहरीले गोली हानेर भएको भन्ने छ र जनतालाई प्रहरीको गोली पनि खोसिसकेका छन्। दुर्गा प्रसाईले सिधै युद्ध नै छेडे जस्तो गरेर हुर्काइरहनु भएको छ गाडीहरू। र हेर्नुहोस्, यो कोटेश्वरको स्थिति यस्तो भएको छ। दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
मान्य सदस्य,
दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। ठुलो मात्रामा युवाहरूको उपस्थिति, प्रहरीको बार खोलेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ।
हाम्रो देशमा तपाईँको चाहिँ नि एउटा कुरा, लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, शहीदहरूको बलिदान यो त्यो भनेर हामी भन्छौँ। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा भ्रम हो वास्तवमा, होइन?
नेपालका राजनैतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले।
लोकतन्त्र आयो कि आएन यो विषयमा अलिकति होइन हामीले बुझ्नुपर्ने कुरा हुन्छ। जनतामा यति धेरै वितृष्णा छ, यति धेरै तपाईँको चाहिँ आक्रोश छ, त्यही तपाईँको वितृष्णा र आक्रोशले गर्दाखेरि आज जे देखिँदैछ त्यो कुरा चाहिँ भइरहेको अवस्था हो। अब भन्दाखेरि नमिठो लाग्ला, म एउटा अभियानबाट आएको मान्छे होइन, यो समाज राम्रो होस्, समाज हिजोभन्दा आज राम्रो होस्, आजभन्दा भोलि राम्रो होस् भन्ने शुभेच्छाका साथ यो देशलाई माया गर्दै बाँचिरहेको एउटा सानो मान्छे म हो। म यो धरानमा एक खालको स्वतन्त्र अभियान चलाएर अहिले नगर प्रमुखमा निर्वाचित छु। अब यो पनि जनताले मलाई दिएको एउटा सानो मौका हो। यो मौकामा मैले काम गरिराखेको छु भन्ने मलाई लाग्छ। अब त्यसरी म आइसकेपछि पनि मलाई नगर प्रमुख नमान्ने दलहरू छन्।
Please subscribe, like and touch bell icon.
नगर प्रमुख होइन यो त दलबाट आए मात्रै
कार्यकर्ताहरूको लागि आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी।
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुभयो। ल हेर्नुहोस्, हिजो राजावादीहरूको आन्दोलनले पुरै काठमाडौँ रणभूमि बनेको छ। तिनकुने होस्, माइतीघर होस्, कोटेश्वर होस्, जहाँ तहीँ धेरैको ज्यान गइसकेको छ भने पुरै घरै आगजानी गरेर पत्रकारको ज्यान गइसकेको छ। ढुङ्गा मुढा भयावह स्थिति आइसक्यो। अब श्रीलङ्काको स्थिति नआउला भन्न पनि सकिन्न। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राजावादी र गणतन्त्रवादीहरूले यसरी भयावह स्थिति ल्याइसकेपछि त्यहाँ आर्मी पनि परिचालन गरिसकेको छ र एकजना पत्रकारको पनि ज्यान गइसकेको छ आगलागी गरेर, जुन प्रहरीले गोली हानेर भएको भन्ने छ र जनतालाई प्रहरीको गोली पनि खोसिसकेका छन्। दुर्गा प्रसाईले सिधै युद्ध नै छेडे जस्तो गरेर हुर्काइरहनु भएको छ गाडीहरू। र हेर्नुहोस्, यो कोटेश्वरको स्थिति यस्तो भएको छ।